नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, आज महाशिवरात्रि। देशभरकै शिवालयहरूमा यति बेला दर्शनार्थीहरूको घुइँचो लागेको छ र त्यसमा पनि काठमाडौँको पशुपतिनाथ अर्थात् पाशुपत क्षेत्रमा पनि दर्शनार्थीहरूको निकै बाक्लो घुइँचो लागेको छ। झन्डै 10,000को संख्यामा यहाँ सुरक्षाकर्मी परिचालन गरिएको छ व्यवस्थापनको लागि। त्यस्तै गरी साधु सन्तहरूको पनि निकै ठूलो संख्यामा उपस्थिति रहेको छ। साधु सन्तहरूको चर्तीकला पनि आम दर्शनार्थीको र यहाँ आउने आम महानुभावहरूको लागि निकै आकर्षणको केन्द्र रहेको छ। त्यस्तै गरी अन्य दर्शनार्थीहरू जो निकै श्रद्धाभावको साथमा पाशुपत क्षेत्रमा आएका छन्, आफ्नो मनोकांक्षा पुरा हुने सम्झेर उनीहरू पनि यति बेला निकै लामो लाइन प्रतीक्षारत रहँदै पशुपतिनाथको दर्शन गरिरहेका छन्। र आजको यो खबरभित्रको खबरमा यहाँहरूलाई हामी पाशुपत क्षेत्रमा देखिएका विविध चर्तीकलाहरू, पाशुपत क्षेत्रमा दर्शनार्थीहरूको अपेक्षा, दर्शनार्थीहरूले भोग्नु परेका पीडा, त्यस्तै गरी उनीहरूले कसरी सहज रूपमा पाशुपत क्षेत्र र पशुपतिनाथको दर्शन गरे, यी र यस्तै कुराहरू देखाउनेछौँ।
पशुपति मन्दिर क्षेत्रमा रहेका छौँ। यहाँ एकदमै रमाइलो भइरहेको छ। सबैले आफ्नो तर्फबाट भजन कीर्तन गरिराख्नु भएको छ। आज विशेष गरी शिव भगवानको पूजा आराधना र शिव भगवानकै लागि यहाँ भजन चलिरहेको छ।
बोल्छु। मेरो तरुण प्रसाद पौडेल कलाकार, राष्ट्रिय कलाकार तरुण प्रसाद पौडेल, पौडेल राष्ट्रिय कलाकार।
तरुण प्रसाद पौडेल बोल्छु म पनि अलिअलि। कलाकार पनि हुनुहुन्छ। 6000को हाराहारीमा साधुहरू र हजारौं सङ्ख्यामा सर्वसाधारण पशुपतिको दर्शन गर्नको लागि यहाँ आउनु भएको छ। यसै क्रममा एकजना आमासँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आमा
शिवरात्रिको मैले व्रत पनि लिइराखेकी छु है, व्रत ल्याएको छु। व्रत लिएर अहिले हिँड्दै हिँड्दै एक घन्टा भयो हिँडेको, एक घन्टा। हजुर, शिवरात्रि शिवशङ्कर भोले बाबाले राम्रो गर्नुहुन्छ कि अब उ गर्नुहुन्छ कि हामीहरूको सबै छोराछोरीहरू सबैजनालाई रक्षा गर्नुहुन्छ, हाम्रो देशलाई रक्षा गर्नुहुन्छ कि होइन, हाम्रो त्यही भनेर नै हामीले अब व्रत लिने, व्रत धर्म कर्म हाम्रो पहिलेदेखि नै त्यही छ परम्परा।
आजको व्रत धेरै कठिनाइ, एकदमै गाह्रो लाग्यो। पहिला पहिलाको भन्दा धेरै व्रत गरेर दुःख गरेर आइयो, तर राम्रोसँग लाइनमा बसेर दर्शन गर्न पाइएन। पर गौशालाबाट आउँदाखेरि हामीलाई धेरै गाह्रो भयो, लडाइदिनु भयो भिडमा, एकदमै लाइनको व्यवस्था राम्रो भएन, डोरीहरू टाङ्नु भएको रहेछ। पहिलाको जस्तो धेरै राम्रो उचित तरिकाले गर्नुभएको जस्तो लागेन मलाई।
के छ, के महत्त्व बुझ्नु भएको छ शिवरात्रिको?
शिवरात्रिको एकदमै महत्त्वपूर्ण दिन हो आज। हरेक बाहिर बाहिरदेखि आउनुभएको बाबाजीहरू आउनुभएको छ, अनि उहाँहरूले पनि धेरै गरी बस्नुभएको छ। हामीले नि अब आज शिव भगवान्को राम्रै दर्शन गर्न पाइन्छ कि भनेर मजाले व्रत बसेर आइएको थियो, राम्रोसँग गर्न सकिएन, त्यही दुःख लागिरहेछ।
ज्यानै जोगाउन गाह्रो भयो। हामी त्यही पनि अब भगवान्ले हामीलाई जसरी पनि भगवान्को दर्शन पाइयो हामीलाई होइन, तर समस्या चाहिँ यति भयो, व्यवस्थापन चाहिँ बन्दै पटक्कै रहेनछ क्या यसपालि त। झन् पहिला पहिला बरु अलिक सहज थियो, यसपालि चाहिँ यस मान्छे धेरै घाइते भएको छन्। आज चाहिँ हामी जस्तो सिचुएसनबाट आयौँ नि, धेरै कठिनाइ छ यसपालिको चाहिँ, यो व्यवस्थापन चाहिँ एकदम राम्रो छैन।
आजको महान पर्व हो। यो पर्वलाई हामी हिन्दू संस्कारमा मान्यता लिएको छौँ। शिव पुराणमा यी सबै कुरा उल्लेख भएको छ र यस्तो चाहना यो त हाम्रो हिन्दू संस्कारमा पहिलो नै पर्व मानि यसलाई हामी मानेका छौँ। सबैलाई सुख शान्ति र यसमा आराम दिउन् भने म शिवजीलाई प्रार्थना गर्छु। अनि म अलिकति शिव स्तोत्र पनि पढ्छु। मन्दारमाला ललितालकायै कपालमालाङ्कित शेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्।
हिन्दू धर्मावलम्बीहरूको विश्वभरको आशाको केन्द्र र आस्थाको केन्द्र रहेको पशुपतिनाथ क्षेत्रमा हजारौं संख्यामा विभिन्न देश तथा छिमेकी मुलुकबाट पनि दर्शनको लागि यहाँ आइराख्नु भएको छ। निकै नै भिडभाड छ, चहल पहल छ। विश्वभरका हिन्दूहरूको आस्थाको केन्द्र पशुपति मन्दिर नेपालीहरूको गौरव हो। धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्त्वले भरिपूर्ण पशुपतिनाथ मन्दिरको इतिहास पनि निकै रोचक रहेको हामीले जानकारी पाएका छौँ। बागमती नदी किनारमा 240 हेक्टर क्षेत्रफलमा प्यारागोडा शैलीमा निर्मित पशुपतिनाथ मन्दिरमा वर्षेनी लाखौं भक्तजनहरूले दर्शन गर्नको लागि आउने गरेको छ र वर्षौंदेखिको लाग्ने मेला आजको दिन महाशिवरात्रिको महासंगम चलिरहेको छ। पौराणिक कथन अनुसार सत्ययुगमा भगवान शिव र पार्वती हिमालय पर्वत कैलाशबाट पशुपतिनाथ मन्दिर परिसरको वनमा आएको उल्लेखित छ र महाभारत जिते पश्चात पाँच पाण्डव गोत्री हत्याको पापबाट मुक्ति हुन चाहन्थे। त्यही भएर पाण्डवहरू शिवजीको दर्शन गर्न चाहन्थे। भैँसीरूपी शिवलाई चिनेर दर्शन गर्न नजिकै जाँदा भैँसीरूपी शिव जमिन मुनि धसिएका थिए। यसरी शिवजी मन्दिरमा धसिएपछि भैँसीरूपी शिवको पुच्छर पाण्डवले स्पर्श गर्दा केदारनाथमा केदारनाथ भगवान प्रकट भएको भने भैँसीरूपी शिवको शिर नेपालमा पशुपति भगवानको प्रकट भएका थिए। यसरी पाण्डवहरूले पशुपति शिवको पुच्छर स्पर्श गरेर गोत्र हत्या पापबाट मुक्त भएको किंवदन्ती समेत रहेको छ। आफ्नो आस्था र विश्वासका साथ उहाँहरू पशुपतिनाथ क्षेत्रको पशुपतिनाथ मन्दिरको दर्शन गर्न आउनु भएको छ। कतिपयले भन्छन्, कतिपयले भन्दैनन्, आफ्नो मनको कुरा माग्ने हो। शिव भगवानसँग आज जे मागिन्छ त्यो पुरा हुन्छ भन्ने हाम्रो धार्मिक विश्वास रहेको छ।
यो पाशुपत क्षेत्रको यो बनकाली भूभाग र त्यो बनकालीमा यति बेला के भइराखेको छ त्यसको हामी स्थलगत जानकारी गराउँदैछौँ। र खास गरेर महान शिवरात्रि पर्वको अवसरमा छिमेकी राष्ट्र भारतबाट सयौंको सङ्ख्यामा बाबाहरू आउँछन्। उनीहरूको उद्देश्य भन्दाखेरि खास गरेर उनीहरू धर्म कर्म गर्नका लागि यो पाशुपत क्षेत्रमा आइपुग्छन्। तर अधिकांश भूभागमा खुलेआम गाँजाको बिक्री वितरण उनीहरूले गरिराखेको छ। हुन त महानगरीय प्रहरी प्रभात गौशाला त्यसैगरी पशुपति विकास कोष दुवैले संयुक्त रूपमा पत्रकार सम्मेलन आयोजना गरी कि अबदेखि यो भूभागमा पशुपति विकास क्षेत्र कोषभित्रको यो भूभागमा गाँजाको बिक्री वितरण हुँदैन भनेर औपचारिक रूपमै घोषणा गरे। तर ती कुराहरूलाई खिल्ली उडाउँदै यो क्षेत्रमा गाँजाको खुलेआम बिक्री भइराखेको छ र त्यही खानाका लागि त्यो गाँजा खास गरेर यो शिवरात्रिका दिन भगवान शिवको प्रसाद बुटी भनेर खाना एउटा प्रचलन पनि रहेको छ। र यसतर्फ यहाँ बाबाहरू छन्, यी बाबासँग म सानो प्रतिक्रिया लिन चाहन्छु। कहाँ से आए हुए आप?
उत्तराखंड।
उत्तराखंड से, ऋषिकेश से आए हुए।
ऋषिकेश।
कितने रोज हो चुके हैं?
हो गया 10 रोज।
10 रोज हो चुके हैं। ये क्या है इसमें?
शिल्पा बाबा लोग पीते हैं इसको, भोले बाबा का प्रसाद है ये।
भोले बाबा के प्रसाद है ये।
मगर यहाँ के लोग बहुत परेशान कर रहे हैं, क्या बाबा लोगों को भजन नहीं करने दे रहे हैं।
क्या क्या कर रहे हैं?
अपनी जगह पे बैठना चाहिए बाबा लोगों को।
हाँ,
अब हमारी जगह में आके अभी दो नागा बाबा ये उठा रहे हैं पत्थर, क्या तो इनको अपने आसन पे करना चाहिए ना। सारी पब्लिक को इधर से उधर हमारे ऊपर घेर दिए, तो ऐसा नहीं होना चाहिए।
हाँ, नागा बाबा भी आप लोग के डिस्टर्ब कर रहा है।
हाँ, हमको डिस्टर्ब किए ना, देखो हमारा चिमटा खड़ा रहता है, हमको ऐसे बिठा के रखना पड़ा है क्या?
क्या हाँ, कितने
तो अपना भजन करना चाहिए। अरे हम क्या भजन, वो परेशान करने आ गया, देखो परेशान कर रहा है, फिर हमको बता दिया, हमने बता दिए ना।
हाँ, परेशान कर रहे हैं ये लोग भी यहाँ पर परेशान कर रहे हैं।
हाँ नहीं, लोग तो बहुत अच्छे हैं, लोगों से कोई दिक्कत नहीं है।
हाँ हाँ
दिक्कत किससे है? ये हमारे यहाँ पर आकर हमको लोग डिस्टर्ब कर रहे हैं।
हाँ, डिस्टर्ब कर रहे हैं नागा बाबा जी।
नागा बाबा जी ये दो।
ये आप लोग के बूटी भी बेच रहे हैं?
नहीं, ये बेचने भागने के लिए काम थोड़ी ना कर रहे हैं बाबा।
नहीं
ये बाबा सिर्फ आशीर्वाद दुआ दे रहे हैं क्या?
नहीं कर रहे हैं।
ये तो प्रसाद है, चलो कोई आया भोले का भगत है तो चलो दे दिया, ले भाई पी सकता है क्या? तो दुकानदारी थोड़ी ना कर रहा हूँ, व्यापार करने के लिए थोड़ी ना बैठा हूँ। व्यापार तो ये लोग उठा रहे हैं।
यसरी हेर्ने हो भने खास गरेर यहाँ यो पशुपति विकास क्षेत्रमा आएका बाबाहरूको मत पनि विभाजित भएको देखिन्छ। खास गरेर यिनीहरू जुन बाबाहरू छन् उनीहरूको अधिकांश हेर्ने हो भने सरासर झुटो बोलिराखेका छन्। हेर्ने हो भने यहाँ पनि यिनीहरू गाँजा बेचेर यहाँ पैसा राखेको छ। अब यो ठिक हो वा होइन छुट्याउने जिम्मेवारी तपाईँ दर्शकको। तर यो क्षेत्रमा आउने अधिकांश युवाहरू एक दिन भए पनि गाँजा खाउँ भनेर त्यसको गाँजाको स्वाद लिनकै लागि नै यो बनकाली क्षेत्रमा आउँछन्। केही युवाहरू छन्, उनीहरूसँग म प्रतिक्रिया लिन चाहन्छु। तपाईँको नाम?
मेरो गोकर्ण ओली।
तपाईँ के देख्नु भएको छ यो बनकाली क्षेत्रमा
म त खासै अब यहाँ त के अरे बाबाहरूले चाहिँ बाबाको नाममा गाँजा चाहिँ बेचिरहेको देखिरहेको छु खास वास्तवमा।
बाबाको नाममा?
बाबा तर त्यो बिजनेस गरे जस्तो लागिरहेको छ।
यो बिजनेस गर्छ यहाँ बाबाहरू,
मैले त्यही देखेँ, त्यो गर्न नहुने त्यस्तो चाहिँ।
त्यो गर्न नहुने।
हो, अब आजको दिनलाई त अब विशेष पर्वहरू पनि लिइन्छ है, त्यो भएरले पनि होला।
युवाहरू पनि झुम्ने छ है।
अब सबैले त्यस्तो गर्दैन होला, कोही एकाध होला नि त्यस्तो त।
तपाईँको नाम?
मेरो नाम प्रमोद पाण्डे,
तपाईँ कहाँबाट आउनुभयो?
म यता कलङ्कीबाट।
कलङ्कीबाट आउनुभयो। यो पहिलो हो कि यसभन्दा अगाडि?
म योभन्दा अगाडि कहिले आएको थिएन। म चाहिँ आज खास भन्नुपर्दा चाहिँ शिवरात्रिको महाशिवरात्रि पनि भयो एउटा कुरो चाहिँ यो पशुपति विकास क्षेत्रमा एउटा रमाइलो पनि हुन्छ भन्ने हिसाबले, एउटा धार्मिक जागरण पनि हो यो भन्ने हिसाबले म आएको। योभन्दा अगाडि कहिले आएको थिएन म आजको दिन।
के सोच्नु भएको थियो, के पाउनु भयो तपाईँ?
होइन, म एकदम खुसी छु, किन म यो पवित्र धाममा आइपुगेको छु होइन। अब यहाँ मैले देखेँ, अब देउताको दर्शन गर्न नपाए पनि चाहिँ मैले अब यो यावत देखियो भिडभाड, त्यसले गर्दा म धेरै खुसी छु।
भनेपछि यो बनकाली क्षेत्र रमाइलो छ।
रमाइलो छ, एकदम रमाइलो छ।
हस्, धेरै धेरै धन्यवाद। र यसभन्दा हामी फेरि पनि यतातिरको यो माथिल्लो भाग छ त्यसतर्फ जाँदैछौँ। त्यतातिर बाबाहरू के गरिराख्नु भएको छ त्यो पनि हामी देखाउँछौँ।
शिवरात्रिको दिन चाहिँ फ्री गाँजा खान पाइन्छ अरे, तर यहाँ चाहिँ जुन शिवरात्रिको नाममा विकृति भए जस्तो मलाई लागिरहेछ।
के छ विकृति, के भएको छ
अब जो पनि आएको छ, जसले पनि गाँजा फ्री पाएको छ, मैले त जे बुझेको थिएँ जो बाबाजीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ प्रसादको स्वरूप अलिकति चाहिँ फ्री दिन्छन्, त्यो बाबाले मात्रै सेवन गर्नुपर्ने। यहाँ त सर्वसाधारण सबैजनाले खाइरहेको देखिरहेको छु।
भनेपछि यो भागमा बनकाली क्षेत्रमा आउने जति पनि सर्वसाधारण छ अधिकांश गाँजा खानको लागि यो क्षेत्रमा यो भाग।
होइन, कति मानिसहरू चाहिँ रमाइलो हेर्नको लागि आइरहेको छन् र कति मानिसहरू चाहिँ यहाँ उपस्थिति महानुभावहरू चाहिँ गाँजा एक सरको खाउँ, गाँजा खाएर आनन्द लिउँ, कोही हल्ला गर्दै हिँडिरहेका छन्। मैले जुन बाटोमा भेटेँ होइन, अरूलाई पनि यहाँ कति व्यक्तिहरू खाउँ एकचोटि अलिकति अनि जाउँ रिल्याक्स गरौँ भन्नेमा छन्, तर गाँजा खाँदैमा रिल्याक्स चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हस् हस्, thank you. तपाईँको नाम के हो?
शङ्कर कार्की।
कहाँबाट आउनुभयो तपाईँ?
मै काठमाडौँबाट।
काठमाडौँ। तपाईँ यो बनकाली क्षेत्रमा किन आउनु भएको?
म त्यत्तिकै रमाइलो हेर्नको लागि।
रमाइलो हेर्नको लागि।
हजुर।
गाँजा त यहाँ जो प्रशस्त पाइन्छ,
खोइ त्यो अब आफूले बानी पनि छैन, थाहा पनि छैन।
तपाईँ खानुहुन्न तर देख्नु भएको छ नि, के देख्नु भएको छ?
देखेँ एकदम खुलम खुला युज गरिरहेछन्।
ए, खुलम खुला युज गरिरहेछ है। वास्तवमा भन्ने हो भने हामी यहाँ यो बनकाली क्षेत्रमा उपस्थित सर्वसाधारणको प्रतिक्रिया जोडिरहेको छ। अझै हामी केही कुरा गर्न चाहन्छौँ। तपाईँको नाम?
मेरो जीवन खनाल, म पेप्सी खोलाबाट।
कहाँबाट आउनुभयो तपाईँ? पेप्सी कोलाबाट। के देख्नु भएको छ तपाईँ यो बनकालीमा?
यहाँ पहिलाको तुलनामा अब गाँजाहरू भयो यिनीहरू खाइरहेका छन् होइन, तर भिडभाड पहिलाको भन्दा अलिकति केही सहज भयो जस्तो लाग्छ है मलाई।
भनेपछि
म भर्खर आएर हो कि।
जात्रा हेरौँ भनेर आयो होइन, अब आएको बेला प्रसाद त खाइदिउँ भनेर।
ए, भनेपछि वर्षमा एकपल्ट खानुहुन्छ? ए ल, तपाईँ अलिकति तपाईँसँग पनि कुरा गरौँ न है, यता आउनुहोस् त है। तपाईँको नाम?
किरण।
कहाँबाट आउनुभयो तपाईँ?
गोर्खाबाट।
गोर्खाबाट। तपाईँ पनि यो बुटी खानको लागि आउनुभएको हो?
होइन नि,
होइन? यो तपाईँको लागि बनाएको हो?
होइन नि।
होइन, बनाएको होइन। अनि तपाईँको नाम के हो? क्या नाम है आपका?
हमारे सेवकदास, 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 सेवकदास।
सेवक दास। कहाँ से आए हुए हैं?
हमारे चिटकोट से, चिटकोट से, हाँ इंडिया।
कहाँ से? चितकोर से, इंडिया। इंडिया से। क्या इसमें क्या है?
ये भांग है,
गांजा है, गांजा। एक चिलम के कितना कितना रुपया?
40 रुपया।
40 रुपया।
नहीं, वहाँ वाला हमें लेते, वहाँ नहीं लेते।
ठीक है, ठीक है। यो भागको दृश्य यसकारण महत्त्वपूर्ण छ। खास गरेर हरेक वर्ष सयौंको सङ्ख्यामा बाबाहरू आउने र ती बाबाहरूको चर्तीकला हेर्नका लागि यो बनकाली क्षेत्रमा सर्वसाधारण हेर्नका लागि यहाँ यो क्षेत्रमा आउने गरेका छन् र त्यही भाग हो। र यहाँ होहल्ला पनि छ, यहाँ पाइला टेक्ने ठाउँ पनि रहेको छैन यहाँ यो भागमा। र हामी यो बनकालीको यो माथिल्लो भागतर्फ जाँदैछौँ र तपाईँ दर्शकलाई हामी यो बनकाली क्षेत्रको यो दृश्य तपाईँलाई हामी देखाइराखेका छौँ। र हामी केही बाबाहरू जुन खास गरेर सयौंको सङ्ख्यामा शिवरात्रिको अवसर पारेर छिमेकी राष्ट्र भारतबाट जुन नागा बाबाहरू आउने, त्यसै गरी जोगीहरू हरेक वर्ष यो बनकाली क्षेत्रमा आउने गरेका छन् र त्यही हेर्नका लागि यहाँ ठुलो सङ्ख्यामा सर्वसाधारण यति बेला यो पाशुपात क्षेत्रमा यति बेला सर्वसाधारण आएका छन्। र हेर्ने हो भने खास गरेर यो बनकाली क्षेत्रमा आउने खास गरेर भारततिरबाट जुन बाबाहरू आउँछन् उनीहरू अधिकांश यहाँ खास गरेर आउने उद्देश्य भनेको एउटा हुन्छ, तर देखिने व्यवहारमा देखिने अर्को खुलेआम गाँजाको यो ठाउँमा बिक्री वितरण गरिराखेको छ। महाशिवरात्रिको पावन अवसरमा यति बेला हामी पाशुपात क्षेत्रमा छौँ र पशुपति विकास कोषले आज के कति यहाँ सर्वसाधारणले पशुपतिनाथको आज यो शिवरात्रिको अवसरमा दर्शन गरे त्यसको बारेमा कुराकानी गर्नका लागि यति बेला हामी पशुपति विकास कोषका प्रशासकीय अधिकृत गौरी शङ्कर पराजुली हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
आज के कति भक्तालुले आज दर्शन गर्नुभयो?
हामी सर्वप्रथम त महाशिवरात्रिको पावन अवसरमा विश्वका हिन्दूहरूको आराध्य तीर्थस्थल पाशुपत क्षेत्रबाट यो हजुरहरूको टेलिभिजन हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई म महाशिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र जहाँसम्म यहाँको प्रश्न छ, हामीले महाशिवरात्रिको तयारीको लागि चाहिँ नि सम्पूर्ण भक्तजनहरू नेपाल भारतसहित विश्वबाट जति पनि भक्तजनहरू आउनु भएको छ, हामीलाई चाहिँ आँकडा छ, इन्डोनेसियाबाट आउनु भएको छ, मलेसियाबाट आउनु भएको छ, सो मेनी कन्ट्रिजहरूबाट आउनु भएको छ। हामीले चाहिँ नि सम्पूर्ण भक्तजनहरूको हामीले 10 लाख प्लसको हामीले चाहिँ नि अनुमान गरेका हौँ। र मलाई लाग्छ हाम्रो यो एक किसिमले भन्यो भने पशुपति क्षेत्रमा भक्तजन मानव सागरको रूपमा उर्लिनु भएको छ। ट्राफिकले ट्राफिक डाइभर्सन चेन्ज गरेको छ। चक्रपथको यो तिलगङ्गादेखि गौशाला चोकसम्म कमिलासरी, मृगस्थली क्षेत्रमा कमिलासरी, ब्युटिफुल क्षेत्रमा कमिलासरी भक्तजनको उपस्थिति रहेको छ। तर त्यो भन्नाले अर्को अर्थ नला, चाप त्यति छ भन्न खोजेको होइन, भक्तजनको उल्लेख्य चाप छ र हामीले अनुमान गरेको सङ्ख्याभन्दा मलाई लाग्छ प्लस भएको छ।
जस्तो तपाईँहरू त्यो भनिराख्दाखेरि यो पटक त्यति व्यवस्थित देखिएन लाइनहरू हो।
होइन, हामीले लाइनहरूलाई अब यस्तो छ हेर्नुहोस्, हामीले चाहिँ नि लाइनहरू व्यवस्थित नभएको भन्दा चाहिँ म त्यसलाई स्वीकार्दिनँ, व्यवस्थित गरेको छौँ होइन। बिहान 3 बजेदेखि हामीले भगवान् पशुपतिनाथको मन्दिर ढोका खुला राखेर यो पशुपति पश्चिम ढोकामा चाहिँ हामीले चाहिँ नि ऱ्याम्प शुद्ध प्लस गरेर एकैचोटि 4 लाइन भक्तजनले दर्शन गर्न सक्ने, एउटै ढोकाबाट माथिकोबाट 5 लाइन एकैचोटि दर्शन गर्ने, अरू ढोकाबाट गर्ने युटर्न सिस्टम गरेको छौँ त्यहाँ 3टा ढोकाको होइन। त्यसले गर्दा हामीले म्याक्सिमम व्यवस्थापन गरेको छौँ, त्यो चाहिँ व्यवस्थापन नगरेको भन्ने कुरा होइन।
व्यवस्थापन तर देखिन्छ नि, त्यस्तो देखिन्छ नि लाइन बिचबाट घुसिहाल्ने, तपाईँहरूको त्यो व्यवस्थापनमा
होइन अब होइन, त्यो होइन, ठुलो उपस्थिति भइसकेपछि चाहिँ ठुलो उपस्थितिमा काहीँ न काहीँ सानोतिनो उयोहरू भन्नु भन्ने कुरा चाहिँ सामान्य कुरा हुन्, त्यसलाई हामीले सामान्य चिजमा लिनुपर्छ। र अब केही हाम्रो स्वभाव पनि हुन्छ, अब अलिकति म यस्तो भन अलिकति त्यो चाहिँ लाइनको बिचमा पसेर दर्शन गरौँ भन्ने केही भक्तजनहरू पनि हुनुहुन्छ, हामी कतिलाई कन्भिन्स गराउँछौँ, कति केही चाहिँ अब हामीले पनि स्वाभाविक रूपले चाहिँ त्यसलाई अस्वीकार गर्न मिल्दैन। हामीले लाइन एजेन्सीहरू हुन्छ होइन, केही रिलेसनसिप हामीले पनि चाहिँ पशुपति क्षेत्र विकास कोषले नि संस्थागत रूपमा केही महानुभावहरूलाई सम्बोधन गर्नुपर्ने अवस्थाहरू हुन्छ, केही दाताहरू हुनुहुन्छ, केही विदेशबाट आउनु भएको छ, अब कोही भारतीय राजदूतावासको अतिथिहरू हुनुहुन्छ होइन, हाम्रो मन्त्रालयदेखि लिएर सबै लाइन एजेन्सी नेपाल सरकारको अलिकति केही चाहिँ महानुभावहरूलाई हामीले नै रेस्पोन्स गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ सहज रूपमा लिइदिनु होला।
तपाईँहरू केही समय अगाडि पत्रकार सम्मेलनको आयोजना गर्नुभएको थियो र भन्नुभएको थियो यो पटक पशुपति यो विकास कोष परिसर क्षेत्रभित्र भाङ धुतुरो हामी बेच्न दिँदैनौँ, निषेध गरेका छौँ। त्यो कुरा त तपाईँहरूको व्यवहारमा कार्यान्वयन भएन।
होइन, अब यसमा चाहिँ दुईटा पक्ष छ हेर्नुहोस्। हामीले एकदम स्ट्रिक्टली हामीले चाहिँ काठमाडौँको श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको समुपस्थितिमा समेत गरेर मलाई श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभएको अक्षरशः शब्द नै थाहा छ। यो चाहिँ हामीले कानुनले निषेधित गरिराखेको ठाउँमा सुरक्षाकर्मी मुखदर्शक भएर नबसोस्, त्यसलाई चाहिँ नि तपाईँहरूले कार्यान्वयन गर्नुहोस् भनेर चाहिँ सिडिओ साहबले त्यसरी एकदम कडा निर्देशन दिनुभएको छ। मात्रै एउटा कुरा काहीँ चाहिँ केही ल्याप्सेसहरू कहाँनिर हुनसक्छ भने पशुपति मन्दिरमा कसैले अब यो 3, 4, 5 दिन चाहिँ यो शिवरात्रिको अब कतिपय चिजहरू तपाईँ हामीले भनौँ न स्वीकार्ने नस्वीकार्ने अथवा चाहिँ कतिपय चिज भन कानुनी भन्दा नि केही एकदम ट्रेडिसनल शताब्दीौँ हजारौँ वर्षदेखि आइराखेका चिजहरू कतिपय चाहिँ त्यस्ता चिजहरू छन्, त्यसलाई हामीले चाहिँ कानुन त चाहिँ हामीले त्यसलाई पूर्ण प्रतिबन्ध लगाएका छौँ। व्यवहारिक रूपमा कोही तपाईँ हजुर मान्नुहोस् एक मिनट, हजुर अथवा म साधुको आसन जमाएर बसिरहेका छौँ, हजुर साधु हुनुहुन्छ, म साधु छु, तपाईँलाई साधुको आसनबाट यो 3 दिनको बिचमा हामीले उठाउन चाहिँ अलिकति गाह्रो पर्छ। त्यो कुरा त्यति मात्रै हो, हामीले पूर्ण रूपले नियन्त्रणमा राखेका छौँ।
कति गाँजाको योपटक कति कारोबार भएको होला?
होइन, गाँजाको कारोबार सरकारी रूपमा एकदम छँदै छैन। साधुले कहीँबाट लिएर आएर केही गर्यो भने त्यो चाहिँ हामी त्यसलाई चाहिँ उ गर्नु नै, मैले तपाईँलाई अघि नै पनि भने शिवरात्रिको 3 दिनमा साधुलाई उठाएर हामीले प्रहरी नियन्त्रणमा लिन सक्दैनौँ। यो चाहिँ धार्मिक सनातनदेखि चलिआएका केही चिजहरू छन्। तर जस्तै चाहिँ हजुर म या यदि चाहिँ मानव साथी छौँ भनेदेखि हामीले वरिपरि चेला चपेटा राखेर गाँजा खान दिँदैनौँ, त्यो स्ट्रिक्टली, त्यसमा चाहिँ एकदम स्ट्रिक्ट फुल।
तपाईँ मसँग यस्तो भनिराख्नुहोस् तर पारिपट्टि बनकाली
हजुर होइन, हामीले म त्यो अभियानमै हिँडेको छु। कति साधु सन्तहरू हामीसँग रिसाउनु भएको छ, हाम्रो ग्रुपमा आइज चाहिँ यहाँ मन्दिरभित्र बसेको बेला नै तँलाई देखाउँदिउँला चाहिँ भनेर त्रिशुल उठाएर पनि देखाउनु भएको छ। तर हामीले के छ भने उहाँहरूलाई कन्भिन्स गराएको छौँ, तपाईँहरू यो चाहिँ गाँजा खाने रूपमा चाहिँ नआइदिनु होला, यो ध्यान तपस्या गर्ने रूपमा आइदिनु होला भनेर हामीले भनेका छौँ। यो चिज चाहिँ क्रमशः एकैचोटि तपाईँले कुनै पनि चिजलाई रुट आउट गरेर समाप्त पार्छु भन्ने कुरा हुँदैन, क्रमशः त्यसलाई चाहिँ भेललाई नियन्त्रण गर्दै गएको जस्तो क्रमशः गर्दै लास्ट इयरभन्दा चाहिँ हामीले लास्ट इयरदेखि यसलाई निषेधित क्षेत्रको रूपमा हामीले गाँजा चरेस यस्तो कानुन त यो निषेधित छ होइन, तैपनि व्यवहारमा अलिअलिकति केहीलाई चाहिँ जस्तै हामीले सरस्वती चाहिँ पूजाको दिनलाई चाहिँ हामीले चाहिँ केही विद्या चाहिँ प्रारम्भ गर्ने दिवस भने जस्तो यो गाँजा प्रारम्भ गर्ने दिवस जस्तोलाई चाहिँ हामीले निर्मूल गरेका छौँ। यसमा चाहिँ म एबी न्युजको मार्फत सम्पूर्ण भक्तजनहरू र मिडियाकर्मी साथीहरू र प्रशासनका सहकर्मी मित्रहरूलाई नि म पशुपति क्षेत्र विकास कोषको तर्फबाट म आश्वस्त पार्न चाहन्छु।
जस्तो अर्को कुरा, यो वर्ष कति जोगी र नागा बाबाहरू कति जति आउनु भएको छ?
4000 प्लसमा हुनुहुन्छ उहाँहरू, प्लसमा।
4000 प्लस।
हजुर
पहिला विगतका वर्षमा नागा बाबाको कति कुराहरू थियो, त्यसले गर्दा हाम्रो समाजमा चाहिँ अपाच्य गतिविधि गरिरहेको थियो, त्यो कुरा यो पटक पनि देखिएको छ।
हजुर। अब केही चिजहरू चाहिँ यस्तो हुन्छ, मैले तपाईँलाई अघि नै पनि एउटा साङ्केतिक रूपमा भनेको थिएँ, हजारौँ वर्ष आइरहेको हुनुहुन्छ, म चाहिँ एउटा कम्युनिटीको छु, हजुर एउटा कम्युनिटीको हुनुहुन्छ, हजुर र मेरो पनि मैले अनुसरण गर्ने नागरिकको र कानुनको हिसाबले अनुसरण गर्ने चिज एउटा ठाउँमा छ, धर्म र संस्कृतिको हिसाबले हजुरले अनुसरण गरेको चाहिँ केही कल्चरका केही कुराहरू र मैले अनुसरण गरेका कल्चरका केही कुराहरू हजुर र मेरो बिचमा नि फरक हुन सक्छ, जुन सदियौँ परम्परादेखि आएको होइन, त्यसलाई छोडेर चाहिँ नि अब ती चिजहरू केही चिजहरू आइराखेका छन्। हाम्रो जस्तै कस्टम is ल भनेर भन्छन्, म कानुनको विद्यार्थी पनि हुँ, परम्परा पनि आफैमा एउटा कानुन हो, परम्परालाई हामीले स्वीकार्छ। जस्तै कतिपय वैवाहिक रूपमा गर्ने कानुनमै हामीले पारिवारिक कानुन अथवा हाम्रो यो चाहिँ उसको म्यारिज उसको स्ट्याटसमा हेऱ्यो भने आफ्नो परम्परामा रहेको परम्परा चलिआएको परम्परा बाहेक भयो भने यसलाई चाहिँ नि के अरे यो चाहिँ विवाहको यस्तो अपराध गरेको हुन्छ भनेर त्यहाँ परिभाषा गरेको छ। यो यस्तै रूपमा चाहिँ तपाईँको सनातनदेखि चलिआएका केही कुराहरू छन्। त्यो चाहिँ उहाँहरूको के छ भने तपाईँले लिएर आउनु भयो जुन नागा बाबा नाङ्गो रूपमा बस्ने भन्ने जुन एउटा कुरा छ, यो चाहिँ हजारौँ वर्षदेखि आइरहेको छ। विशेष गरी यो शिव मन्दिरहरूमा, कुम्भ मेलाहरूमा यस्तो ठाउँमा हुन्छ। यो हाम्रो समाजले चाहिँ यसलाई स्वीकार गरेको पक्ष हो। यसलाई हामीले चाहिँ नि संस्कृतिको एउटा चाहिँ नि पाटोको रूपमा लिँदा राम्रो होला जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् सर।
वास्तवमा हेर्ने हो भने जुन शिवरात्रिको पावन अवसरमा खास गरेर पाशुपत क्षेत्रमा जसरी चहल पहल र भक्तनार्थीहरूको जसरी भिडभाड लागेको छ त्यो एउटा सकारात्मक पक्ष नै हो। तर शिवरात्रिका केही विकृतिहरू जुन छ त्यसमा सुधार हुनु आवश्यक नै छ।